आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल चैत्र महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईको आजको दिन कस्तो रहेको छ, ताजा राशिफल तपाईको माझमा रहनेछ। हरेक दिन दैनिक राशिफल हामी तपाईको माझमा लिएर आउने गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। हरेक राशिको लागि 5 मिनेटको भिडियोहरू हामीले तयारी बनाइदिएका छौँ। 5 मिनेटको सुरुवातमा पञ्चाङ्ग रहनेछ। 5 मिनेटको सुरुवातको पञ्चाङ्गपछि मेषदेखि मीन राशि 12वटा राशिहरूको 5 मिनेटको फरकमा यहाँहरूको दैनिक राशिफल हेर्न र सुन्न सजिलो रहोस् भन्नको लागि तपाईहरूको राशिको चिन्ह लोगो अनुसार यहाँहरूले मेषदेखि मीन राशिले 5 मिनेटको फरकमा आफ्नो दैनिक राशिफल सुन्न र हेर्न सक्नुहुन्छ र दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईको माझमा अब पञ्चाङ्गको बारेमा चर्चा गर्छौँ। आज विक्रम सम्वत 2080 साल चैत्र महिनाको 9 गते शुक्रबारको विशेष दिन रहेको छ। तदनुसार इस्वी सम्वत 2024 मार्च 22 तारिक रहेको छ। त्यसैगरी पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु रहेको छ। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। मघा नक्षत्र रहेका छन् 29 बजेर 14 मिनेटसम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र यहाँहरूको माझमा रहनेछ। राशि विशेष गरेर चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैगरी श्री सूर्य मीन राशिमा, बृहस्पति मेष राशिमा रहनु भएको छ। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो रहेको छ। आज जन्मिने जति पनि बालबालिका हुनुहुन्छ यहाँहरू सबैको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको सूर्योदय बिहान 6 बजेर 6 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 16 मिनेटमा हुने देखिन्छ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2080 साल चैत्र महिनाको दिन विशेष गरेर यहाँहरूको लागि बिहानदेखि साँझसम्म कुन कुन समयमा कुन कुन कार्यहरू गर्दा शुभ र राम्रो समय रहेको छ, शुभ समयको बारेमा चर्चा र परिचर्चा गर्ने बेला भएको छ। त्यसैले यहाँहरूको माझमा दैनिक रूपमा काम गर्नको लागि हामी बिहानदेखि साँझसम्मको शुभ समयको बारेमा चर्चा गर्छौँ। चर सामान्य समय रहेको छ। विक्रम सम्वत 2080 साल चैत्र महिनाको 9 गते शुक्रबारको दिन 6 बजेर 6 मिनेटबाट 7 बजेर 37 मिनेटको सामान्य समय रहेको छ। केही कामहरू गर्न सक्नुहुन्छ। एकदमै लाभ र उन्नति राम्रो समय रहेको छ। 7 बजेर 37 मिनेटबाट 9 बजेर 9 मिनेट रहेको छ। अमृत समय रहेको छ। एकदमै शुभ र राम्रो समय रहेको छ। सर्वोत्तम समय भनिन्छ 9 बजेर 9 मिनेटबाट 10 बजेर 40 मिनेटमा। त्यसैगरी यहाँहरूको माझमा कालहानी नराम्रो समय रहेको छ। 10 बजेर 40 मिनेटबाट 12 बजेर 11 मिनेटको समय रहेको छ। त्यसरी शुभ र उत्तम समय रहेको छ 12 बजेर 11 मिनेटबाट 13 बजेर 12 बजेर 11 मिनेटबाट 13 बजेर 43 मिनेटको समय रहेको छ। त्यसै रोग अमङ्गल समय रहेको छ। दिउँसो 13 बजेर 43 मिनेटबाट 15 बजेर 14 मिनेटसम्म नराम्रो रोग समय रहेको छ। त्यसै उद्योग अशुभ समय रहेको छ। दिउँसोको समय 3 बजेर 14 मिनेटबाट 4 बजेर 45 मिनेट नराम्रो समय रहेको छ। ठिकै खालको समय चर सामान्य समय रहेको छ। बेलुकाको समय अपराह्न 4 बजेर 45 मिनेटबाट 6 बजेर 17 मिनेटको समयसम्म चर सामान्य समय रहेको छ। रोग अमङ्गल समय रहेको छ। बेलुकाको समय 6 बजेर 17 मिनेटबाट 7 बजेर 45 मिनेटको समय रहेको छ। नराम्रो कालहानी समय रहेको छ। साँझ 7 बजेर 45 मिनेटबाट साँझ 9 बजेर 14 मिनेटसम्म रहनेछ। त्यसै लाभ उन्नति समय रहेको छ। साँझ 9 बजेर 14 मिनेटबाट 23 बजेर 22 बजेर 43 मिनेटसम्म रहेको छ। र त्यसैगरी उद्योग अशुभ समय रहेको छ। 22 बजेर 43 मिनेटबाट 11 बजे रातको समय 12 बजेर 11 मिनेटसम्म रहनेछ। त्यसरी शुभ र उत्तम समय रहेको छ। राति 12 बजेर 11 मिनेटबाट रातको समय भाले बास्नुभन्दा अगाडि 1 बजेर 40 मिनेटमा शुभ र अमृत समय रहेको छ। चर सामान्य समय रातको समय 3 बजेर 9 मिनेटबाट बिहान 4 बजेर 37 मिनेटसम्म चर सामान्य समय रहेको छ। बिहान 4 बजेर 37 मिनेटबाट 6 बजेर 6 मिनेटको समयमा बिहानको समयसम्म रोग अमङ्गल समय रहेको जानकारी गराउन चाहन्छौँ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन हामी पञ्चाङ्ग तपाईँको माझमा प्रस्तुत गर्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने मेषदेखि मीन राशि 12 राशिको चर्चा गरौँ। सुरुवात गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त अवस्था खालको देखिन्छ। तपाईमा आफ्नो इच्छा शक्ति र तीव्र कुनै पनि कामको महत्त्वपूर्ण योजनाले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको मेष राशिको लागि देखिन्छ। तपाईको आत्मबल, तपाईको ज्ञान, तपाईको सामर्थ्यले अरूलाई प्रभावित बनाउँदै कामहरू बनाउन सक्ने समय रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ, आजको दिनमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्ने खालको बाटो र योजनामा तपाई अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। व्यावसायिक क्षेत्रमा व्यावसायिक जीवनको लागि पनि तपाईहरूले चाहिँ राम्रो सफलता लिन सक्ने सम्भावना व्यापार व्यवसायमा लाग्नुभएका आदरणीय मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैगरी बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सकिन्छ भन्ने मान्यता मेष राशिमा आउन सक्ने खालको अवस्था रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछ। नोकरी गर्नेहरूको लागि कल्पना र भावनामा बगेर पनि अगाडि बढेर कार्यलाई सकारात्मक ऊर्जाहरू दिन सक्ने खालको अवस्था मेष राशिको लागि देखिन्छ। आज तपाईले नजानेका विषयवस्तु र थाहा नभएका ज्ञानहरूलाई प्राप्त गर्न सक्ने समय मेष राशिको लागि देखिन्छ। पञ्चमी स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा बुद्धिमा तपाईको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। ज्ञानमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ। सन्तान पक्षको सकारात्मक साथ र सहयोग तपाईलाई रहनेछ। तोकिएका र कुनै पनि जिम्मेवारी गरेका कामहरू सजिलै समयमा व्यवस्थापन गर्न सकिनेछ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ राम्रो अवस्था देखिएको छ। वैदेशिक प्रयोजनका काममा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको लागि राम्रो समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। आँटी ताकिएका कामहरू बन्नेछन्। कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि राम्रो समय रहेको छ। हरेक क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बीचको जीवन सकारात्मक रहन सक्ने समय रहेको छ। आज व्यक्तिगत खुसीको लागि अगाडि बढ्नुपर्ने समय रहेको छ। धन कमाउन सक्नुहुन्छ र पठन पाठन शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने अवस्था मेष राशिको लागि हो भनेर सजिलै बुझ्न र जान्न सक्ने अवस्था रहेको छ। त्यति मात्र नभएर जति पनि मेष राशि हुनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा रचनात्मक काम गर्न सक्ने समय हो भनेर सजिलै हामीले बुझ्न सक्ने खालको अवस्था रहेको छ। तपाईले आज विशेष गरेर सन्तानको पक्षको साथ र सहयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। तपाई यदि वैवाहिक क्षेत्रमा गाँसिनु भएको छ, सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। त्यसैगरी मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ समाचारहरू, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा तपाईले विशिष्ट व्यक्तिसँग साँठगाँठहरू गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। बोली व्यवहारका कारणले गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम तथा दाम्पत्य जीवनमा मिठासपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पेसा व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ। गृहस्थी व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। आदरणीय महिला तथा दिदीबहिनी दाजुभाइहरू, तपाई गृहिणी हुनुहुन्छ, घरमा कुनै पनि कामहरू गर्नुहुन्छ, घरेसी कार्यको जिम्मेवारी लिनुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ, बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता यहाँमा सकारात्मक भयो भने राम्रो हुन्छ। नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ, भइरहेको कामलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन अर्थ उपार्जन कार्यमा सफलता लिन सक्नुहुन्छ, विभिन्न गुरुजन मानेजन अग्रज व्यक्ति सबैको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। त्यसैले हामीले बताउन खोजेर भन्न खोजेको कुराहरू के हो भन्नुहुन्छ भने आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि उन्नति प्रगति आँटेका कामहरू बन्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने राम्रो दिन रहेको छ। आजको दिनमा शुभ रङ भनेको सेतो, शुभ तपाईको लागि चाहिँ विशेष गरेर अङ्क भनेको 5 अङ्क, शुभ दिशा भनेको पूर्व, इष्ट देवताको रूपमा माता सरस्वती, अशुभ रङ भनेको कालो रङ, अशुभ अङ्क भनेको 3 अङ्क रहेको छ, अशुभ दिशा भनेको उत्तर रहेको छ। त्यसैले आजको दिनमा मेष राशिको स्वामी भनेको मंगल ग्रह रहेको छ र मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर उनी सरस्वती माताको तपाईले नाम र स्मरण लिनुभयो भने, सरस्वती माताको तपाईले
नाम जप्नुभयो भने राम्रो रहनेछ। र आजको दिनमा जति पनि तपाईँको मेष राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था देखिन्छ।
वृष राशि।
आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो र शुभ छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आज तपाईहरूको लागि चाहिँ घरेसी कार्यहरूमा समय बित्न सक्ने खालको अवस्था रहेको छ। मातृपक्षको साथ र सहयोगले वृष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने खालको अवस्था रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वृष राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाई कृषि क्षेत्रमा रहनुहुन्छ र कृषि क्षेत्रमा क्रियाशील रहेर अगाडि बढ्न चाहनुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आर्थिक कारोबारमा राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरी नोकरी गर्नुभएका आदरणीय वृष राशिका व्यक्तित्वहरू जागिरी नोकरीमा राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारका क्षेत्रमा आज राम्रो सफलता लिन सक्ने समय रहेको छ। शैक्षिक क्षेत्रमा पनि राम्रो रहेको छ। पार्टनरमा भने तपाईको काममा बाधा अर्चन हुनेछ। पार्टनरमा कामहरू गर्दा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता वृष राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। आजको दिनमा जागिरी क्षेत्रमा रहनुभएका आदरणीय कर्मचारी, कुनै पनि जागिरी नोकरीमा गर्नुभएका व्यक्तित्वहरू तपाईले चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुहोला र क्रियाशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको लागि आर्थिक सन्तुलन कायम गर्न सक्ने समय हो भनेर वृष राशिलाई बुझ्न सकिन्छ। घरेसी कार्यमा केही थकानको अनुभूति होला, तर पनि तपाईहरू निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम सम्बन्ध राम्रो हुनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा धेरैजनासँग मिलेर गरेको काममा सफलता लिन सक्ने समय रहेको छ। आधारमा कुनै पनि काम नगर्दा राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा व्यस्तता बढ्नेछ। घर परिवार सबैलाई साथ र सहयोग दिनुपर्ने अवस्था रहेको छ। शरीरमा केही अस्वस्थता रहनेछ। बन्दोबस्तीका लागि खटिनै पर्ने अवस्था रहेको छ। घर परिवारका सदस्यहरूले तपाईलाई साथ र सहयोगहरू जुटाउनेछन्। प्रेम जीवन राम्रो रहनेछ। विभिन्न कुराकानीको सन्दर्भमा आजको दिनमा तपाईले गोपनीयतालाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भनेर वृष राशिलाई जानकारी गराउन चाहन्छौँ। विद्यार्थी भाइबहिनीहरू पारिवारिक तनावका कारण पढाइ लेखाइ शैक्षिक क्षेत्रमा उतार चढाव रहनेछ। त्यसकारण आफ्नो काम आफ्नो कर्तव्यलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि चतुर्थ भावमा बसेको चन्द्रमाको प्रभावले गर्दा मातृपक्षको साथ र सहयोग रहनेछ। पारिवारिक समस्यालाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको भावना र सबैको तपाईको चाहिँ उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढ्नुभयो भने तपाई वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक समस्याहरू हुनेछन्, धन कमाउन सक्नुहुन्छ र आमा बुवा सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेको छ। र आजको दिनमा आफ्नो कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर सजिलै वृष राशि हुने व्यक्तिहरूलाई भन्न सकिन्छ। त्यसैले हामी के बताउँछौँ भन्दाखेरि आदरणीय वृष राशिको व्यक्तित्वहरू कृषि क्षेत्रमा आधुनिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। घरमा चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो र सुखद रहन्छ भन्ने कुरा हामीले जोड्न चाहन्छौँ। आजको दिनमा अरूको भरमा नपर्नुहोला। पार्टनरमा कुनै पनि कामहरू गर्ने प्रयास नगर्नुहोला। पार्टनरले धोका दिन्छन्। अरूको भरमा गर्न खोजेको कार्यले तपाईलाई बाधा अर्चनहरू दिन्छ र मनमा चिन्ता र भय त्रासहरू बढाउँछन्। शत्रुहरू तपाईको लागि चाहिँ एकदमै विरोधमा उत्रिन सक्ने समय रहेको छ। त्यसकारण शत्रु आफ्नो ठाउँमा रहन्छन्। तपाई आफ्नो काममा आफ्नो दत्तचित्त भएर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। वृष राशि हुने व्यक्तिहरू अनुशासित भएर अगाडि बढ्नुहोला। तपाई सङ्घ संस्थामा काम गर्नुहुन्छ, आज मेहनत गर्नुहोस्, भोलि सम्मानहरू तपाईलाई प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजना गोप्य राखेर अगाडि बढ्नुहोला। दैनिक कार्यलाई अगाडि बढाउनुहोला, चिन्ता नलिनुहोला। आजको दिन सुखद र राम्रो बनाउन चाहनुहुन्छ जति पनि वृष राशि हुनुहुन्छ, राशिको स्वामी भनेको तपाईको शुक्र ग्रह रहनेछन्। शुभ रङ भनेको तपाईलाई सेतो, घिउ रङ राम्रो र शुभ रहनेछन्। शुभ अङ्कको रूपमा 4 अङ्क लिन सकिन्छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवताको रूपमा उनी भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ।
आजको दिनमा वृष राशिले कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुहोला। दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोला। घर बाहिर होइन, भित्रको कामलाई अगाडि बढाउने प्रयास गर्नुहोला। दैनिक क्रियाकलापमा व्यस्तता बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि।
आदरणीय मिथुन राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिन्छ। तेस्रो भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा साहस, पराक्रम, आत्मविश्वास तपाईमा बढ्न सक्ने खालको अवस्था देखिन्छ। आत्मविश्वासका कारणले विभिन्न कामहरू बनाउन सक्नुहुन्छ। त्यति मात्र नभएर आदरणीय मिथुन राशिका व्यक्तित्वहरू रचनात्मक कामहरू गरेर अगाडि बढ्न सक्ने समय तपाईहरूको लागि देखिन्छ। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नसोचेका कामहरूभन्दा मन खुसी रहनेछ। त्यसैगरी आफ्नो विचार र आफ्नो कर्मशील तरिकाले अगाडि बढ्दा धेरैलाई प्रभावित बनाएर कामहरू बनाउन सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको मन जानेछ। व्यावसायिक क्षेत्रमा तपाईँको मन जानेछ। रोजगारीको क्षेत्रमा तपाईँको मन जानेछ। यहाँनिर भन्न खोजेको कुरा के हो भने व्यापार व्यवसाय गरिरहनुभएका आदरणीय मिथुन राशिका सम्पूर्ण व्यक्तित्वहरू व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति र उन्नति र धन कमाउन सक्ने समय रहेको छ। जागिरी नोकरीमा हुनुहुन्छ, जागिरी गर्दै हुनुहुन्छ, जागिरी गर्नेहरूको लागि पनि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। नोकरीमा पदोन्नति, नोकरीबाट अर्थोपार्जन, धन कमाउन सक्ने समय सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था देख्न सकिन्छ। त्यति मात्र नभएर जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि चाहिँ दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छ। फसेको धन ल्याउनु पर्ने धनहरू प्राप्त गर्न सक्ने समय अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिनमा विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँको मित्रहरूको साथ र सहयोगले कार्यलाई सफलता लिन सक्नुहुन्छ। तेस्रो भावमा चन्द्रमाको गोचर रहँदा बन्धु बान्धव, छोराछोरी, छर छिमेक, आफन्तमा विभिन्न व्यक्तिहरूलाई काममा पनि सघाउनु पर्ने परिस्थिति तपाईँमा सिर्जना रहनेछ। त्यस्तै आजको दिनमा आफूलाई अप्ठ्यारो परेको समयमा सहयोग लिन खोज्न सक्ने प्रयास गर्नुभयो भने सहयोग तपाईँलाई रहनेछ। विभिन्न किसिमका मठ मन्दिर भ्रमणका आदिका क्षेत्रमा तपाईँलाई चाहिँ यात्राको सम्भावना पनि बन्न सक्छ, राम्रो रहेको छ। आजको दिनमा तपाईँहरू लागि टेक्निकल क्षेत्रमा व्यापार व्यवसायहरू गर्नुहुन्छ मिथुन राशि राम्रो रहेको छ। र त्यसैगरी आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ नबुझेका विषयवस्तुमा यहाँले प्रयास गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्ने समय रहेको छ। वैचारिक क्षेत्रमा राम्रो रहेको छ। मानसिक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी मन प्रसन्नता रहन सक्ने समय रहेको छ। गृहस्थी जीवनमा रहनुभएका आदरणीय गृहिणी दिदीबहिनी तथा दाजुभाइहरू आजको दिन सुखद समाचार प्राप्त गर्न सक्नुहुन्छ। घर व्यवस्थापन, आफ्नो कामको जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम क्षेत्रमा राम्रो सम्बन्ध तपाईँको रहनेछ। परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भनेर हामीले मिथुन राशिलाई सजिलै बुझ्न सक्छौँ। छात्र छात्राहरूको विशेष गरेर कुनै पनि काममा समस्या रहने छैन। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था मिथुन राशिलाई लिन सक्ने खालको सम्भावना देखिन्छ। म त के भन्छु भन्दाखेरि शत्रुलाई हराउन सक्ने दिन पनि रहेको छ। हिजो तपाईँलाई नराम्रो गर्ने विचार त्यस्ता खालका सोच भएका व्यक्तिहरूलाई सजिलै तपाईँले जित्न सक्नुहुन्छ र मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँले धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो रहनेछ। विगतमा रोकिएका कामहरू बन्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूलाई देखिन्छ। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूले आजै सुखद र राम्रो अवस्था बनाउनको लागि सकारात्मक कार्यहरू गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूले धेरै कुराहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूको लागि चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ, चिट्टाहरू काट्न चाहनुहुन्छ, लक्की अङ्क रोज्न चाहनुहुन्छ भने शुभ अङ्क 3 रोज्न सक्नुहुन्छ। त्यसैगरी शुभ दिशाको रूपमा आज पश्चिम दिशा मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। इष्ट देवताको रूपमा उनै भगवान गणेश, त्यसैगरी यहाँले चाहिँ उनै भगवान हनुमानको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। अशुभ रङ भनेको तपाईलाई गाढा हरियो रङ मानिन्छ र अशुभ अङ्कको रूपमा 1 अङ्क।
रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेको छ र राशिको स्वामी मिथुन राशिको बुध रहनेछन्। त्यसैले आजको दिनमा तपाईहरू जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, प्रायः कर्म आत्मविश्वास साहसको कारणले अगाडि बढ्न सक्नुहुन्छ। जोसिलो तरिकाले अगाडि बढ्नुहोस् र कुनै पनि विगतमा बाँकी रहेका कामलाई अगाडि बढाउनुहोस्। अप्ठ्यारो पर्दा अरूको सहयोग लिनुहोस् र अरूलाई पनि सहयोग गर्ने वातावरण तय गर्नुहोस्। सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले आजको दिनमा मिथुन राशिको राम्रो अवस्था देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुने आदरणीय व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था देखिन्छ। किन कर्कट राशिको राम्रो र सुखद छ भनेर हामीले भन्छौँ भने आज चन्द्रमाको गोचर दोस्रो भाव धनस्थानमा रहेका छन्। धनस्थानमा रहेका चन्द्रमाको गोचरले धन, पैसा, अर्थोपार्जन, आम्दानीको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने कुरा हामी सजिलै आकलन गर्न सक्छौँ। वास्तवमा मानिसको जीवनमा धन केही होइन भनिन्छ, तर धन आवश्यकता पूर्तिको लागि महत्त्वपूर्ण साधनको रूपमा लिन सकिन्छ। आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूलाई लक्ष्मीको कृपा छ। आर्थिक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। पैतृक सम्पत्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ भनेर सजिलै आकलन गर्न सकिन्छ। चल अचल धन सम्पत्तिको प्रयोगबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले राम्रो समय रहेको छ। मेहनतले गर्दा आजको दिनमा तपाईले आम्दानी हुने विभिन्न ठाउँहरूमा स्रोतहरू पहिल्याउन सक्नुहुन्छ र ती स्रोतहरूमा लगानी लगाउन सक्नुहुन्छ। कहीँ कतै अड्किएको, फसिएको, ल्याउनु पर्ने रकमहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कामको सन्दर्भमा तपाईको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी भाइबहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्र तपाईहरूको लागि राम्रो रहेको छ। दिदीबहिनी, दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले काममा सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यमा सकारात्मक किसिमको सुधार रहनेछ। आजको दिनमा स्वास्थ्यमा चिसो, खानपिन हरेक कुरामा अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। वास्तवमा कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन्। बोल्दा पनि सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि अस्थिर खालका कुनै पनि कुराहरू रहेका छन्, ती अस्थिर कुराहरूलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने तरिकाले अगाडि बढ्न सकिन्छ। पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। बहुमूल्य वस्तु र पुराना चिजहरू तपाईले सङ्कलन गर्न सक्ने समय रहेको छ र आजको दिनमा दैनिक कार्यमा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने समय रहेको छ। प्रशासन क्षेत्रमा पनि राम्रो रहेको छ। भनिन्छ आजको दिनमा पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। आजको दिनमा कलाकारितामा हुनुहुन्छ, कलाकारितामा रहनुभएका आदरणीय व्यक्तित्वहरूको लागि चाहिँ कर्कट राशिको राम्रो अवस्था देखिन्छ। नयाँ जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने र सोखको क्षेत्रमा लगानी गर्नुपर्ने र खर्च गर्नुपर्ने समय रहेको छ। परदेश र विदेश जानेहरूको लागि राम्रो रहेको छ। मनमा सकारात्मक किसिमको बुद्धि र विवेकको प्रयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आशा मारेका कामहरू पनि बन्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनी दाजुभाइहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ। तपाईले मनमा खुसी बनाउन सक्नुहुन्छ, मिठो भोजनको योगहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। र त्यसैगरी आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन्। विभिन्न आफन्तसँग भेटघाट रहन सक्ने कर्कट राशिको लागि देखिन्छ। प्रेम जीवनमा राम्रो रहेको छ, वैवाहिक जीवन राम्रो छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा शिक्षा दीक्षा आदि क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो मौलिक जीवनलाई यहाँले सकारात्मक तरिकाले लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ, सानो प्रयासले पनि आफ्नो भाग्यलाई सकारात्मक बनाउन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो मौखिक अभिव्यक्ति र कलाको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र विभिन्न किसिमको भेटघाट र मौकामा आएका जुन खालका वातावरणले गर्दा सामान्य कुराहरूमा पनि तर्क वितर्क र बहसमा परेर सकारात्मक किसिमको निष्कर्षहरू निकाल्न सक्ने समय रहेको छ। आजको दिनमा वाद विवाद हरेक कुराहरूमा अलिकति सतर्क भने अवश्य रहनुपर्छ।
किनभने यही बोलीमा के भनिन्छ, यही बोलीमा तपाईको चाहिँ राम्रो तरिकाले कामहरू बनाउन सक्ने क्षमता हुन्छ भने यही बोलीको कारणले काम पनि बिग्रिन सक्ने अवस्था देखिन्छ। समग्रमा कर्कट राशिलाई राम्रो आजको रङ भनेको घिउ रङ रहेको छ। शुभ अङ्कको रूपमा 2 अङ्क लिन सकिन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा उनी लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ, भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 9 रहेको छ। आजको दिनमा कर्कट राशिको स्वामी चन्द्रमा रहेका छन्। अशुभ दिशा पूर्व दिशा रहेको छ र आजको दिनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने बल होइन बुद्धिकै प्रयोग गर्नुहोला। आफ्नो ज्ञान प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो छ। कुन मानेमा राम्रो रहेको छ भने तपाईहरूको लागि मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आज विशेष गरेर सम्बन्ध तपाईहरूको सकारात्मक रहनेछ। कुनै पनि रिस राग भन्ने कुरा हुँदैन तपाईमा। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिको आज लग्न भावमा रहेका चन्द्रमाको गोचरले गर्दा, आफ्नै क्षेत्रमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा तपाईहरूलाई मन खुसी रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ। नाम दाम इनाम र प्रतिष्ठा कमाएर अगाडि बढ्न सक्ने सिंह राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। विगतमा आफूभित्र रहेका कमी कमजोरीलाई सुधार गर्दै हटाउँदै अगाडि बढ्न सक्ने समय जति पनि सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। रोकिएका कामहरू बन्नेछन् र आजको दिनमा वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेको छ। पार्टनरमा पनि कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। कुनै पनि पार्टनरका कार्यबाट व्यवसायको क्षेत्रमा, नोकरीको क्षेत्रमा र आफूलाई कामहरू परेका क्षेत्रहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा इष्टमित्र, शुभचिन्तक, आफन्त सबैको साथ र सहयोगले धार्मिक तथा आध्यात्मिक आर्थिक क्षेत्रमा राम्रो प्रगति रहन्छ भनेर सिंह राशिलाई बुझ्न सकिन्छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा गतिलो खालको तपाईको चाहिँ सफलता लिन सक्ने सम्भावना रहेको छ। ससानो व्यवसायबाट पनि राम्रै लाभ र आम्दानी लिन सक्ने समय रहेको छ र व्यापार व्यवसायमा लगानी लगाउँदा पनि फाइदा छ। लगानी लगाएको क्षेत्रबाट पनि राम्रो आम्दानी गर्न सक्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आज कुनै पनि नौलो कार्यमा आकर्षण बढ्न सक्नेछ र अग्रज व्यक्ति, तपाईको विज्ञ व्यक्तिको साथ र सहयोग र उहाँहरूको सल्लाहबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। साथीभाइ, नातागोता आदि व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र आफ्नै शरीरमा रहेको चन्द्रमाको प्रभावले, आफ्नै लग्न भावमा रहेका चन्द्रमाको प्रभावले इच्छा शक्ति तपाईमा बढ्नेछ। मान सम्मान प्रतिष्ठाहरू बढाउनको लागि विभिन्न कामहरू गर्न सक्ने समय सिंह राशिको छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। दायित्व, कर्तव्य, अधिकार के हो भन्ने कुरा सजिलै बुझ्न सक्ने दिन आज सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आफ्नो कर्तव्यप्रति निष्ठावान भएर अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो हक अधिकारको लागि तपाईले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक प्रयोजनका लागि विभिन्न व्यक्तित्वसँग तपाईको भेटघाट पनि रहन सक्ने समय रहेको छ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाई अध्ययन अध्यापनको क्षेत्रमा समय व्यवस्थापन गर्नुभयो भने राम्रो प्रगति, राम्रो ज्ञानहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैगरी नोकरी गर्नेहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। व्यक्तित्व निर्माणमा विशेष गरेर तपाईहरूको लागि सङ्गठन राम्रो बनाउन सक्नुहुन्छ र आफ्नो शारीरिक रूपले रूप रङ्ग लाउने खाने हरेक कुराले ट्याक्क टुक्क परेर आकर्षण गर्न सक्ने समय छ भनेर सिंह राशिलाई भन्न सकिन्छ। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि वैदेशिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ र घरायसी कार्यबाट पनि लाभ प्राप्त गर्न सकिन्छ भनेर सजिलै आकलन गर्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा जति पनि तपाईको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ र सत्य बोल्नुहोस् र सत्यको साथ अगाडि बढ्नुहोस्, नेतृत्व गर्नुहोस्, अरूलाई पछाडि लगाउनुहोस्, नेतृत्वबाट सफलता लिन सक्नुहुन्छ। र आज विभिन्न व्यक्तित्वसँग तपाईको भेटघाट रहन्छ भनेर सिंह राशिलाई बुझ्न सकिन्छ। र आफूलाई विशेष गरेर व्यवस्थित बनाउने प्रयास गर्नुभयो भने पनि सिंह राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने खालको अवस्था रहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, आज सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने गृहिणी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो समय रहेको छ। व्यापार व्यवसायमा भएका व्यक्तित्वहरूको राम्रो समय रहेको छ। सामाजिक तथा राजनीतिक अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। प्रेम प्रसङ्ग राम्रो रहेको छ। बुढाबुढी बीचको माया प्रेम राम्रो, वैवाहिक जीवन राम्रो रहेको छ। आफ्नो जीवनशैलीमा परिवर्तन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। उच्च ज्ञान र उच्च क्षेत्रमा पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। अब हामी सिंह राशि हुने व्यक्तिहरूलाई अझै राम्रो बनाउनको लागि के आग्रह गर्छौँ? कलेजी रङ, रातो रङ यस्तो खालको प्रयोग गर्नुहोला। एक अङ्क तपाईलाई शुभ रहेको छ। पूर्व दिशा राम्रो, इष्ट देवताको रूपमा हुने भगवान सूर्यनारायणको नाम लिनुहोला। अशुभ रङ भनेको पहेँलो सुन्तला रङ रहनेछ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा भनेको उत्तर दिशा रहेको छ। आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि राशि स्वामी भनेको सूर्य ग्रह रहनुहुन्छ। त्यसैले यहाँले ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः यसरी पनि उच्चारण गर्नुभयो भने राम्रो र शुभ रहने देखिन्छ।
कन्या राशि।
आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो र उपयुक्त छ भनेर सजिलै बुझ्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र विदेश जाने तयारी गरिरहनुभएका आदरणीय कन्या राशि व्यक्तित्वहरू विदेश जान सक्नुहुन्छ। आफ्नो भावनालाई नियन्त्रण गर्नुहोला र आफ्नो व्यवहारलाई नियन्त्रण गर्नुहोला र आजको दिनमा विशेष गरेर घर परिवार छर छिमेक आफन्त सबैलाई जोडेर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापार व्यवसाय आदि क्षेत्रमा ससाना कार्यहरूमा बढी दौडधुप गर्नुपर्ने अवस्था कन्या राशिलाई छ भनेर सजिलै आकलन गर्न सक्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईलाई घर बाहिर होइन, घरभित्र होइन, घर बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अरूको भरमा होइन, आफ्नो तरिकाले कामहरू गर्नुभयो भने, गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने सफलता लिन सकिन्छ भन्ने आजको कन्या राशिको लागि देखिन्छ। वैदेशिक क्षेत्र, विदेश क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र ल्याउनु पर्ने रकमहरू घरभन्दा बाहिरबाट केही छन् भने ल्याउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको केही सामान हराउने डर रहेको छ, त्यसैले ख्याल गर्नुहोला। पैसा सापटी नदिनुहोला, सामान हराउने डर भएको छ, ससाना कार्यमा नअल्झिनुहोला भन्ने छ। वैदेशिक रोजगारको क्षेत्रमा आफ्नो व्यापार व्यवसाय हरेक कुरामा सफलता लिन सक्नुहुन्छ र परिस्थितिलाई तपाईँले चाहिँ अवलम्बन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अरूको विश्वास गर्दा धोका पाइन्छ भन्ने कुरा कन्या राशिले राम्रोसँग बुझ्नुपर्ने अवस्था आज देखिन्छ। गृहिणी दिदीबहिनीहरू, तपाईँको लागि मनमा चिन्ता भय त्रास हुन्छ। पारिवारिक वातावरण धमिलो रहन सक्ने देखिन्छ। त्यसैले घर परिवार सबैको आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोला। घरभित्रको वातावरणलाई सन्तुलन कायम गर्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सकिन्छ, राम्रो र शुभ रहन्छ भनेर हामीले बुझ्न सक्छौँ। आजको दिनमा प्रेम जीवन राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि सकेसम्म विदेश जाने हुनुहुन्छ, टाढाको यात्रा गर्न चाहनुहुन्छ भने राम्रो समय रहेको छ। हतारमा काम नगर्नुहोला है। कन्या राशि हतारमा काम गर्नुभयो भने कार्यमा बाधा हुन सक्ने समय रहेको छ। आर्थिक सङ्कट हुन सक्छ, पैसा हराउन सक्ने समय रहेको छ। आज पैसा सापटी नदिनुहोला, दिएको पैसा ल्याउन गाह्रो हुनेछ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा पठन पाठन आदि क्षेत्रमा तपाईँलाई अवरोध रहनेछ र नकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँहरूको लागि चन्द्रमाको प्रभाव राम्रो अवस्था रहेको छ। चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि मनमा विभिन्न किसिमका दुविधाहरू आउँछन्। ती दुविधामा पनि तपाईँ अन्यलतापूर्ण तरिकामा आफ्नो सकारात्मक ऊर्जाको साथले कार्यलाई अगाडि बढाएर सफलता लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। घुमफिर यात्राको सम्भावना रहेको छ र आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर कानुनी प्रक्रिया, वाद विवाद आदि क्षेत्रबाट पनि अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ कि भनेर कन्या राशिलाई भन्न सकिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आपसी भेटघाट रहन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध राम्रो रहनेछ र आजको दिनमा सहकर्मी, दिदीबहिनी, दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। सामाजिक तथा आध्यात्मिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ भनेर हामीले कन्या राशिलाई सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ शुभ रङको रूपमा हामीले भन्ने गरिरहेका छौँ। आज सफलता लिनको लागि सेतो रङहरूको बढी प्रयोग गर्नुहोला, तपाईँलाई राम्रो र शुभ रहन्छ भनेर भन्न चाहन्छौँ। चिट्टाहरू काट्न चाहनुहुन्छ, कुनै पनि लक्की अङ्क, शुभ अङ्क रोज्न चाहनुहुन्छ, 3 अङ्क रोजेर अगाडि बढ्न सक्ने समय कन्या राशिको लागि देखिन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईहरूले उत्तर दिशाको रूपमा सफलता लिन सक्ने समय रहेको छ। इष्ट देवताको रूपमा भगवान उनै भोले शङ्करको नाम लिनुहोला, जय भोले शङ्कर भन्नुहोला। अशुभ रङ भनेको निलो, कालो रङ तपाईँलाई अशुभ रहेका छन्, यस्ता खालका रङहरू प्रयोग नगर्नुहोला। त्यसैगरी अशुभ अङ्क भनेको 7 रहेको छ।
अशुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। र आजको दिनमा कन्या राशिले जीवनमा साँच्चै सफलता लिन चाहनुहुन्छ। राशिको स्वामी तपाईँको बुध रहेको छ, त्यसैले ओम बुम बुधाय नमः तपाईँले यो मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूले खर्चलाई नियन्त्रण गर्नुहोला, हतारमा काम नगर्नुहोला, बिर्सिने बानीलाई यहाँले चाहिँ विशेष ख्याल गर्नुहोला। कुनै पनि कामहरू गर्दा बोल्दा अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको भरमा होइन, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। कन्या राशि हुने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने पक्कै पनि दैनिक कार्यलाई अगाडि बढाउनुहोस् र गरिरहेको कामलाई यहाँले चाहिँ चिन्तन मनन गरेर अगाडि बढ्नुहोस्। सफलता लिन सक्ने सम्भावना, आँटेको काममा उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने कन्या राशि आजको दिनमा ठिकै रहन सक्ने अवस्था देखिन्छ।
तुला राशि।
आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो छ भनेर सजिलै आकलन गर्न सक्ने खालको अवस्था देखिएको छ। किन छ भन्नुहुन्छ भने आजको दिनमा एकादशम भावमा रहेका चन्द्रमाको गोचरले गर्दाखेरि तपाईलाई आज के हुन्छ, आम्दानी बढ्नेछन्, गरिरहेको काममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। तपाई जहाँ र जुन अवस्थाका कार्यहरूमा संलग्न रहनुहुन्छ ती कार्यहरूमा थप हौसला प्राप्त रहने र बढुवा रहन सक्ने सम्भावना देखिन्छ। हिजो मेहनत गर्नुभएको थियो, कुनै पनि मेहनतको फल पाउनु भएन, जस पाउनु भएन भने पनि आज मेहनतको फल प्राप्त गर्न सक्ने तुला राशिको लागि देखिन्छ। घर, जग्गा, सेरो, कारोबार आदि क्षेत्रमा तपाईले सफलता लिन सक्नुहुन्छ। घर परिवारमा समय बित्नेछ, अनिवार्य रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, आफ्नो कर्तव्यप्रति सजग रहेर अगाडि बढ्न सक्नुहुन्छ। इज्जत र प्रतिष्ठाको लागि अगाडि बढ्न सक्ने समय रहेको छ तुला राशिलाई भन्न सकिन्छ। जे होस्, आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ, परिवारको साथ र सहयोगले तपाईलाई खुसी मिल्न सक्ने समय रहेको छ। नयाँ कामको तपाईले आरम्भ गर्न सक्नुहुन्छ, परिवारजनको साथ र सहयोगले सफलता लिन सक्नुहुन्छ, आँटेको कामहरू बन्न सक्ने समय रहेको छ र आजको दिनमा पार्टनरमा पनि सफलता लिन सक्ने सम्भावना रहेको छ। आज धन कमाउने ठाउँमा तपाईले लगानी लगाउनु पर्ने समय रहेको छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आज धन कमाउन सक्ने समय रहेको छ। 11औं भावमा चन्द्र गोचर रहने हुँदा लगनशीलता र मेहनतले आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास र सुखद लक्ष्यका कारण अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक काम गर्न सक्नुहुन्छ र सृजनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू बन्नेछन्, दायित्व वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूको लागि राम्रो रहेको छ। कर्मचारी वर्गहरू आज बढुवाको योग रहेको छ, मान सम्मानको योग रहेको छ। व्यापारी वर्गहरूको लागि व्यापार व्यवसायमा मनाङ्कित धन कमाउन सक्ने, हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आज लगानीको प्रतिफलहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मशील समय रहेको छ र आफ्नो कर्मद्वारा कार्यमा सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। अरूको भरमा नपर्नुहोला। वैदेशिक प्रयोजनका कार्यहरूमा पनि सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा कुन ठिक कुन बेठिक भन्ने कुरा तपाईँले चिन्तन मनन गरेर अगाडि बढ्नुभयो भने कार्यमा सफलता लिन सक्ने समय रहेको छ। गृहिणीहरूको लागि तपाईँले चाहिँ राम्रो सफलता लिन सक्नुहुन्छ। आदरणीय गृहिणी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, घरेसी वातावरण, घर परिवार, आफन्त सबैको साथ र सहयोगले आवश्यकताहरू पुरा रहन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँको काम विशेषको सन्दर्भमा विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछ। अग्रज व्यक्तिको साथ र सहयोगले तुला राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि विद्यार्जनमा राम्रो रहेको छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। पठन पाठन अध्ययन अध्यापनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आज शैक्षिक यात्रा राम्रो रहनेछ। उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्ति, गुरुजन, मान्यजन आदि व्यक्तिको साथ र सहयोगले सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा रहनुभएका आदरणीय तुला राशिका व्यक्तित्वहरू, प्रेम जीवन राम्रो रहेको छ, वैवाहिक जीवन राम्रो रहेको छ र सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यक्तिगत खुसी, पारिवारिक खुसी, आनन्दमा रमाउन सक्ने समय छ भनेर तुला राशिलाई भन्न सकिन्छ।
र आजको दिनमा सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ। सारा आज जति पनि तपाईको चाहिँ तुला राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने र हरेक क्षेत्रमा तपाईले सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। समय परिवेश तपाईको पक्षमा छ। समय अनुकूल बनाएर समयलाई चिन्दै अगाडि बढ्नुभयो भने सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आदरणीय तुला राशिका व्यक्तित्वहरू आजै राम्रो र शुभ बनाउन चाहनुहुन्छ। आजको दिन तुला राशिको स्वामी भनेको शुक्र ग्रह हो। यद्यपि तुला राशि हुने व्यक्तिहरूलाई सेतो, त्यसैगरी घिउ रङ, छिर्के मिर्के रङहरू यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। 2 अङ्क तपाईको लक्की रहेको छ। शुभ दिशाको रूपमा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा उनै भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। आजको दिनमा तपाईहरूको लागि अशुभ अङ्क भनेको 6 रहेको छ। अशुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। आज व्यापार, व्यवसाय, नोकरी क्षेत्रमा जहाँ र जुन अवस्थामा रहनुहुन्छ ती क्षेत्र र ती कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटेको कामहरू बन्न सक्ने तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो अवस्था रहेको छ। त्यसैले जति पनि तुला राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ।
वृश्चिक राशि।
आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि अत्याधिक राम्रो र सुखद छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। किन सुखद र राम्रो छ भनेर भनिन्छ भने आज तपाईका महत्त्वपूर्ण कामहरू बन्नेछन्। कर्मस्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा कर्म र कार्यक्षेत्रमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। आम्दानीका स्रोतहरूमा कुनै पनि तपाईको समस्या आउने छैन। नोकरीको क्षेत्रमा कर्म द्वारा गरिएको प्रतिफलको प्राप्तमा कर्मको तपाईले चाहिँ सफलता प्राप्त गर्ने कुराहरूमा वृश्चिक राशिको राम्रो र सुखद छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा तपाईहरूको लागि हरेक गरिरहेका प्रयास र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मचारीहरू सबै व्यक्तित्वहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। सामाजिक क्षेत्रमा राम्रो सम्बन्धहरू तपाईले स्थापित गर्न सक्नुहुन्छ। चिन्तन मनन आदि कार्यबाट तपाईले सफलता लिन सक्नुहुन्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ, दाम्पत्य जीवन राम्रो रहनेछ, वैवाहिक जीवन राम्रो रहनेछ भनेर हामीले बुझ्न चाहन्छौँ। आजको दिनमा थोरै मेहनतले पनि धेरै सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा घरेसी कार्यमा पारिवारिक दायित्वप्रति उत्तरदायित्व भन्दै अगाडि बढ्न सक्ने समय रहेको छ भनेर हामीले बुझ्न चाहन्छौँ। भनिन्छ राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनुभएका वृश्चिक राशिका हुने व्यक्तिहरूलाई राम्रो रहेको छ। सरकारी कामहरू गर्न चाहनुहुन्छ, सरकारी अड्डा अदालत आदि कार्यहरूमा सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रहेका सरकारी कामहरू तपाईँका बढ्नेछन्। घरायसी काम र पारिवारिक दायित्वप्रति तपाईँको चाहिँ एकदमै राम्रो रहेको छ। कर्मक्षेत्रमा रहेका चन्द्र गोचरका कारणले गर्दा काम र कर्तव्यप्रति तपाईँ एकदमै लाग्नुहुन्छ भन्ने कुरा हामी सजिलै आकलन गर्न सक्छौँ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू तपाईँको रहनेछ। व्यक्तिगत तपाईँले चाहिँ आफ्नो उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको लागि कुनै तपाईँले धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। नोकरी क्षेत्रमा पनि राम्रो रहेको छ। आज जग्गा जमिन, घर गृहस्थी जोड्न चाहनुहुन्छ, गाडी मोटर हरेक कुराहरूमा सफलता लिन सक्ने समय रहेको छ। सञ्चार क्षेत्रमा रहनु भएको छ, कलाकारिता क्षेत्रमा रहनु भएको छ, वृश्चिक राशि सफलता लिन सक्नुहुन्छ। सामाजिक संघ संस्था तथा राजनीतिक क्षेत्रमा कार्य गर्नुहुन्छ, राम्रो रहेको छ। विशिष्ट र विद्वान व्यक्तिसँग भेटघाट रहनेछ। अग्रज व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ। आफ्नो व्यक्तिगत विकासको लागि तपाईँले पदोन्नति र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्र विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ। कामको चापहरू बढ्न सक्ने समय रहेको छ। सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि वैवाहिक जीवन, दाम्पत्य जीवन राम्रो रहेको छ। थप जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार सबैको आफन्तको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ र प्रेम जीवन राम्रो रहनेछ। आनन्द र मनोरञ्जन पूर्ण तरिकाले अगाडि बढ्न सकिन्छ भनेर भन्न सकिन्छ। आज व्यस्तता बढ्नेछ र आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक यात्रा, शैक्षिक क्षेत्रमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। कुनै पनि प्रतियोगिता, लोकसेवा थायित्व हुन चाहनुहुन्छ, जागिरीमा पदोन्नति हुन चाहनुहुन्छ भने राम्रो रहेको छ। परीक्षा अन्तर्वार्ता, कुनै पनि प्रतियोगिताहरूमा परिश्रमको फलहरू प्राप्त रहने, कार्यमा सफलता लिन सक्ने, अध्ययनमा राम्रो प्रगति गर्न सक्ने, अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय वृश्चिक राशिका कार्यमा सफलता, राम्रो उन्नति र प्रगति, सुखद राम्रो अवस्था रहेको छ। आजै राम्रो बनाउन चाहनुहुन्छ, भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने यहाँहरूले गरिरहेको कामलाई पनि अगाडि बढाउनुहोस्। समयअनुसार हरेक काम र नयाँ कुराहरूलाई पनि अगाडि बढाउँदा सफलता लिन सक्नुहुन्छ भनेर वृश्चिक राशिलाई भन्न सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूलाई कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ। वृश्चिक राशिको स्वामी भनेको मङ्गल ग्रह हो। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूले एक अङ्क रोज्न सक्नुहुन्छ शुभ अङ्कको रूपमा। रङ भनेको आजको दिनमा सेतो र घिउ रङहरू वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवताको रूपमा उनी भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क तपाईँको लागि चाहिँ विशेष गरेर अशुभ दिशा भनेको पूर्व रहेको छ। र आजको दिनमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, प्रगति र उन्नति गर्न चाहनुहुन्छ भने यहाँले चाहिँ विशेष गरेर दैनिक दिनहरू दैनिक क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। आफन्तको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरायसी कार्य, कृषि क्षेत्र, घर परिवार, आफन्तको सहयोगहरू लिनुहोला। घरमा चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउनुहोला, पक्कै पनि सफलता लिन सक्नुहुन्छ। वृश्चिक राशिको लागि उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ।
धनु राशि।
आदरणीय धनुराशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो छ भनेर सजिलै आकलन गर्न सक्छौँ। किन सक्छौँ भन्नुहुन्छ भने धनुराशि हुने व्यक्तिहरूको लागि मान्यजनको आशीर्वाद तपाईलाई प्राप्त रहन्छ भनेर बुझ्न सकिन्छ। भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा धनुराशिको भाग्य उदयको योग बनिरहेको छ। त्यसैगरी यहाँहरूको लागि चिताएका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि भाग्यले साथ दिन्छ भनेर आज हामीले धनुराशि हुने व्यक्तिहरूलाई बुझ्न सक्छौँ। अचानक फाइदा हुने कार्यमा पनि अगाडि बढ्न सक्नुहुन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा राम्रो रहनेछ। आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। राम्रो समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइसँग भेटघाट रहनेछ। दाजुभाइ तथा दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्छन् भनेर हामीले सजिलै तपाईँ धनुराशि हुने व्यक्तिहरूलाई चाहिँ बुझ्न सक्छौँ। थोरै मेहनतले पनि आजको दिनमा फाइदा लिन सक्नुहुन्छ। लामो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ र आफूलाई अनुकूल बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नवम भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा कार्यक्षेत्रमा आजको दिनमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहुन्छ र लक्ष्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा संयम भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने झनै राम्रो र सुखद रहनेछ। व्यापारी वर्गहरूको लागि राम्रो समय रहेको छ। सार्वजनिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नेटवर्किङको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आय आर्जनको क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। परिस्थिति अनुसार बुझेर अगाडि बढ्न सक्नुहुन्छ। सेयर कारोबार आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। कार्यक्षेत्रमा राम्रो समय देखिन्छ। समाज सेवामा मन जान्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा धर्म कर्ममा मन जाने, सामाजिक सेवाभावहरू तपाईँलाई जागृत रहन सक्ने समय रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा कार्यमा सफलता लिन सक्नुहुन्छ र यहाँले चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। बन्द व्यापारमा पनि राम्रो छ। महत्त्वपूर्ण व्यक्तित्वको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। मिलनसार स्वभावको तपाईँ रहनुहुनेछ। मान्यजनबाट तपाईँलाई सफलता लिन सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध तपाईँको राम्रो रहनेछ र आजको दिनमा वैवाहिक जीवन तपाईँको राम्रो रहनेछ। दाम्पत्य जीवन पनि सुखद रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने राम्रो सफलता रहन सक्ने समय रहेको छ। आज मैले के भन्छु भन्दाखेरि जति पनि धनु राशि हुनुहुन्छ, तपाईँका गुरुजन, अग्रज व्यक्ति, उहाँहरूको साथ र सहयोगहरू लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। उहाँहरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने समय रहेको छ। आफ्नो इष्ट देवता, कुल देवता, धर्म कर्म, मठ मन्दिर हरेक कुराहरूलाई तपाईँले आजको दिनमा उच्च स्थानमा राखेर अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ। आज आफ्नो कामभन्दा अरूको काममा बढी हिँड्नुपर्ने र अरूलाई सेवा गर्नुपर्ने भावना पैदा हुन्छ र त्यो अनुसारको काम गर्नुभयो भने आज मेहनत गर्नुहोस्, आज अरूलाई सहयोग गर्नुहोस्। भोलिका दिनमा तपाईँलाई सम्मान मिल्ने, पद र प्रतिष्ठामा कार्यमा सफलता, उन्नति र प्रगति रहन सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने धनु राशिलाई राम्रो र शुभ छ भनेर सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो र सुखद अवस्था रहेको छ। पिताजन, मानिजन, अग्रज, गुरुजन आदि व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुभयो भने धनु राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ र विदेशको तयारी गर्नुहुन्छ भने पनि वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। गृहस्थी जीवनमा रहनुभएका आदरणीय गृहिणी दिदीबहिनी तथा दाजुभाइ सबैहरूको आज कार्यमा सफलता लिन सक्ने समय रहेको छ भनेर सजिलै बुझ्न सक्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक सङ्घ संस्थामा कुनै पनि कामहरू गर्नुहुन्छ, सकारात्मक ऊर्जाको साथमा धनु राशिले सफलता लिन सक्ने र आँटेको कामहरू बन्न सक्छन् भनेर आकलन गर्न सक्छौँ। आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी तपाईँको बृहस्पति ग्रह रहनुहुन्छ। त्यसैगरी शुभ रङ भनेको कलेजी रङ, तपाईँलाई रातो रङहरू शुभ मानिन्छ र पहेँलो रङ पनि शुभ मानिएको छ। शुभ अङ्कको रूपमा 9 अङ्क लिन सकिन्छ। शुभ दिशा पूर्व दिशा। इष्ट देवताको रूपमा उनै भगवान सूर्यनारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको तपाईँको लागि चाहिँ अलि कालो कम प्रयोग गर्नुहोला। आजको दिनमा अशुभ अङ्क भनेको 4, अशुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनमा सामाजिक तथा कुनै पनि सङ्घ संस्थामा काम गर्नुभयो भने राम्रो हुनेछ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र आजको दिनमा आफ्नोभन्दा अरूको कामहरू गरेर समयलाई अगाडि बढाउनु भयो भने भोलिको दिनमा सम्मान मिल्नेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मकर राशिलाई सुखद र राम्रो, धनु राशिलाई सुखद र राम्रो अवस्था देखिन्छ।
मकर राशि।
आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। किन छ भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूले जति जोखिम छ त्यो जोखिमलाई तपाईँले आजको दिनमा कन्ट्रोल गर्दै अगाडि बढ्न सक्ने समय छ भनेर हामीले भन्न सक्छौँ। नयाँ खोज अनुसन्धान आन्तरिक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर तपाईँको नैराश्यता, चिन्ता जुन छ त्यो कुराहरूलाई तपाईँले त्यागेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने खालको रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरू खोज अनुसन्धान गोप्य कुराहरू प्राप्त गर्न सक्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नेको लागि राम्रो समय रहेको छ। तपाईँ अनुसन्धान फोर्स लाइनहरूमा जागिरी गर्नुभएको छ, अनुसन्धान क्षेत्रको जागिरीहरू गर्नुहुन्छ भने अनुसन्धानमा आज नयाँ थप तपाईँले कुराहरू प्राप्त गर्न सक्ने समय मकर राशिको लागि छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने खालको अवस्था रहेको छ। त्यति मात्र नभएर जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको जति यहाँहरूले चाहिँ तन्त्र मन्त्र साधना कुनै पनि गोप्य कुराहरू प्राप्त गर्नको लागि राम्रो समय रहेको छ। अरूको गोप्य कुरा पनि प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो गोप्य कुराहरू पनि बाहिरिन सक्छ। यी कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने मकर राशि सफलता लिन सक्नुहुन्छ। परिस्थितिसँग सम्झौता गर्ने होइन, आफ्नो काम आफै गर्नुपर्ने हुन्छ र पार्टनरले धोका दिन्छन्, अरूको भरमा अगाडि नबढ्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। वैदेशिक रोजगारको क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा तपाईँले चाहिँ विशेष गरेर दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नियमित कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। धेरै राम्रो रहने सक्ने सम्भावना मकर राशिको लागि छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ भन्ने कुराहरू रहेको छ। आज परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवन तपाईँको राम्रो रहनेछ, दाम्पत्य जीवन तपाईँको राम्रो रहनेछ। शिक्षा दीक्षा आदि क्षेत्र, पठन पाठनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। आर्थिक कारोबारमा ठिकै रहनेछ। खर्च बढ्ला केही छैन। हतारमा काम नगर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा मनमा नकारात्मक कुराहरू नखेलाउनुहोला र आजको दिनमा आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले तपाईमा नकारात्मक ऊर्जाहरू वृद्धि रहन सक्छन्। मनमा दुविधाहरू तपाईँ आउन सक्छन्। नराम्रो नसोच्नुहोला, अल्छीपना त्याग्नुहोला र दैनिक कामकाजमा असरहरू पर्ने भएको हुनाले आज शरीरमा आलस्यता र अल्छीपनालाई त्याग्दै तपाईँले चाहिँ आत्मविश्वास लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहन सक्ने देखिन्छ। आफ्नो अधिकार क्षेत्रहरूमा तपाईँले चाहिँ राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा कसैको साँची कसैको जमानी बस्नु काम नगर्नुहोला, कसैको तपाईँले जिम्मेवारी लिने काम नगर्नुहोला, अरूको समस्या आफूले काँध थाप्ने प्रयास गर्ने होइन, बरु आफ्नो समस्यालाई हल गर्नको लागि कुनै पनि बाँकी रहेका कामलाई दोहोऱ्याएर अगाडि बढ्नुभयो भने तपाईँ मकर राशि सफलता प्राप्त।
गर्न सकिन्छ कि भन्ने खालको अवस्था रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आज सतर्क रहेर अगाडि बढ्नुहोला। हरेक कामहरूलाई तपाईँले व्यवस्थित गर्ने प्रयास गर्नुहोला। अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नुहोला। आज सामाजिक तथा राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू, व्यापार व्यवसायमा रहनुभएका व्यापारी वर्गहरू अलि सतर्क रहनुहोला। धेरै लगानी नलगाउनुहोला। लगानी लगाइरहेको कुरालाई अगाडि बढाउनुहोला, त्यसरी अगाडि बढ्नुहोला। कुनै पनि जोखिम हुने कामहरू गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। आगो, पानी, मेसिन, कुनै पनि चोटपटकका सम्भावनाबाट सावधानी रहनुपर्छ भन्ने हाम्रो मकर राशि हुने व्यक्तिहरूको लागि मान्यता रहेको छ। त्यसैले मकर राशि हुने व्यक्तिहरू जीवनमा उन्नति र प्रगति चाहनुहुन्छ, कार्यमा सफलता चाहनुहुन्छ र सकारात्मक ऊर्जाहरू चाहनुहुन्छ, आँटी ताकेको कार्यमा प्रगति र उन्नति गर्न चाहनुहुन्छ, दैनिक जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने गरिरहेको नियमित कामलाई अगाडि बढाउनुहोला। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने कुरा हामीले तपाईँलाई आकलन गर्न चाहन्छौँ। रोग र स्वास्थ्यमा खानपिनमा ख्याल गर्नुहोला। पेटसँग पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, चिसोबाट हुने रोगहरू तपाईँलाई उत्पन्न रहन सक्छ। खानपिनमा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। आजको दिनमा शुभ रङ भनेको तपाईँहरूको लागि सेतो पहेँलो रङहरू राम्रो रहेको छ। शुभ अङ्क भनेको 8 अङ्क रहेको छ। शुभ दिशा उत्तर दिशा। इष्ट देवताको रूपमा हुने भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा तपाईँ जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहेको छ र मकर राशि हुनेले आज संयम भएर काम गर्ने, गरिरहेको कामलाई अगाडि बढाउने, गोपनीयतामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ र हरेक समस्याहरूबाट बच्नको लागि महामृत्युञ्जय जपहरू गर्न सक्नुहुन्छ र यसो गर्नुभयो भने तपाईँलाई राम्रो र सुखद रहन्छ भनेर भन्न सकिन्छ। आज मकर राशि राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि।
आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि एकदमै राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ। कुन मानेमा राम्रो र उपयुक्त छ भन्दाखेरि आज वैवाहिक जीवन तपाईहरूको लागि राम्रो देखिन्छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि असाध्यै शुभ र राम्रो रहन्छ भनेर बुझ्न सकिन्छ। विपरीत लिङ्गबाट साथ र सहयोग रहनेछ। तपाईँ पुरुष हुनुहुन्छ, महिला मित्रबाट सहयोग हुन्छ। तपाईँ महिला हुनुहुन्छ, पुरुष मित्रबाट तपाईँलाई सहयोग रहन्छ। आजको दिनमा अरू व्यक्तिको साथ र सहयोगले कामहरू गर्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ पार्टनरमा पनि कार्यमा सफलता लिन सक्नुहुन्छ भनेर कुम्भ राशिलाई बुझ्न सकिन्छ। आज नयाँ सम्बन्धहरू कामहरू गर्दै नयाँ प्रस्तावहरू तपाईँले आत्मसात गर्दै अगाडि बढ्न सक्नुहुन्छ। घरमा शुभ कार्यको थालनी गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँले नयाँ कुराहरू नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र मनमा शान्ति छाउन सक्ने खालको अवस्था रहेको छ। सौन्दर्यपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सुन्दर पहिरनमा ठाँटिएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ र प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ र जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। आज तपाईँको निर्णय क्षमता राम्रो रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने कुम्भ राशिको लागि देखिन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। सातौं भावमा रहेका चन्द्रमाको गोचरले गर्दा व्यक्तित्वमा आज निखारपन आउन सक्ने समय रहेको छ। धेरैको मन सजिलै जित्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि चाहिँ कार्यमा सफलता, उन्नति र प्रगति गर्ने खालको अवस्था रहेको छ। हामीले के भन्छौँ भन्दाखेरि जति पनि कुम्भ राशि हुनुहुन्छ, आज सबभन्दा पहिले व्यापार व्यवसाय गर्ने व्यापारी वर्गहरूको लागि राम्रो छ। पार्टनरमा पनि राम्रो छ, व्यापारमा लगानी लाउँदा पनि राम्रो छ। हिजो लगानी लगाउनु भयो व्यापार व्यवसायमा आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ। व्यापारी वर्गहरूको लागि राम्रो छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक राजनीतिक क्षेत्रमा रहने जति पनि कुम्भ राशि हुनुहुन्छ उहाँहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र सुखद र राम्रो समय छ भनेर आज हामी कुम्भ राशिलाई बुझ्न सक्ने खालको अवस्था देखिन्छ। त्यति मात्र नभएर आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि विवाह बन्धनका कुराहरू अगाडि बढाउन चाहनुहुन्छ, प्रेम प्रसङ्गका कुराहरू अगाडि बढाउन चाहनुहुन्छ, राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। विभिन्न प्रतियोगिताहरूमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँको शैक्षिक लगानी र परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भनेर कुम्भ राशिका विद्यार्थी भाइ बहिनीहरूलाई सजिलै बुझ्न र लिन सकिन्छ। आजको दिनमा आफ्नो चाहना इच्छा अनुसारका सामग्रीहरू जोड्न सक्नुहुन्छ। कर्मचारी वर्गहरूको लागि राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि मेहनत गर्ने व्यक्ति मेहनतहरूको लागि राम्रो रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ। आफन्तसँग भेटघाट हुनेछ। विगतमा टाढिएका र बिछोडिएका साथीभाइसँग भेटघाट रहनेछ। मान प्रतिष्ठामा वृद्धि रहन सक्ने समय रहेको छ। ऐतिहासिक कार्यको महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आन्तरिक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। पत्नी पत्नीका बीचमा तपाईँको असमझदारी बढे तापनि आजको दिनमा तपाईँको सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने खालको रहेको छ। आज कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ। घुमफिरहरू तपाईँको रहन सक्ने समय रहेको छ। खेलहरूमा राम्रो रहेको छ। कला साहित्य गीत सङ्गीतमा राम्रो, कलाकारिता व्यक्तिहरूको लागि राम्रो, पत्रकारिता क्षेत्रमा रहनुभएका कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो, भविष्य उज्जवल रहनेछ। राम्रो रिजल्ट राम्रो कामको लागि अगाडि बढ्न सक्ने समय रहेको छ भनेर कुम्भ राशिलाई बुझ्न सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरू आजै जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र राम्रो जीवन बनाउन चाहनुहुन्छ, दैनिक कार्यमा सफल सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने कुम्भ राशिको स्वामी भनेको शनि ग्रह। आज कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको रातो रङ रहेको छ। शुभ अङ्क 7 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा शिव र पार्वतीको स्मरण गर्नुलाई राम्रो हुनेछ। त्यसैगरी अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2, अशुभ दिशा दक्षिण दिशा रहेको छ। घरायसी र साझेदारी अनुसारका कार्यहरूमा सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा तपाईहरू जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने समयलाई सदुपयोग गर्नुहोला। गरिरहेको काममा दत्तचित्त भएर अगाडि बढ्नुहोला। समस्या पर्दा साथीभाइ सबैको साथहरू सहयोगहरू लिने प्रयास गर्नुहोला। अवश्य साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने यहाँहरू कुम्भ राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने राम्रो अवस्था देखिन्छ।
मीन राशि।
आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त छ भनेर सजिलै बुझ्न सक्छौँ। कसरी राम्रो रहेको छ भन्दाखेरि आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि छैटौँ भावमा चन्द्रमाको गोचर रहेको छ। छैटौँ भाव भनेको मामा घर, आमाको माध्यम सबै कुराहरूबाट तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले आजको दिनमा मामा घरतिर यात्रा गर्न चाहनुहुन्छ, मामाको साथ र सहयोगहरूबाट कामहरू बनाउन चाहनुहुन्छ भने मीन राशिलाई राम्रो रहेको छ। त्यसैगरी शत्रु स्थानमा रहेका चन्द्रमाको गोचरले शत्रुलाई हराउन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने समय रहेको छ भनेर मीन राशिलाई हामीले सजिलै बुझ्न सक्छौँ। आजको दिनमा तपाईँको स्वास्थ्यमा केही सुधार रहन सक्छ। विगतमा लामो समयदेखि स्वास्थ्य समस्या रहेका कुराहरू समस्या हल हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भनेर मीन राशिलाई बुझ्न सकिन्छ। आर्थिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। व्यावसायिक क्षेत्रमा प्रगति गर्न सक्ने समय रहेको छ। ससाना झिना मसिना कामहरूमा नअल्झिनुहोला। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। झगडा र विवाद आदि क्षेत्रबाट टाढा रहने प्रयास गर्नुहोला। कर्मक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आजको दिनमा शत्रुहरूलाई हराउन सक्नुहुन्छ र मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। प्रयासबाट तपाईँका कामहरू बन्नेछन्। सिकाइमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ र व्यापार व्यवसायबाट मीन राशि हुने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आफ्नो क्षमता, आफ्नो प्रतिभा र आफ्नो मेहनतले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्ने समय रहेको छ। आजको दिनमा विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। प्रशासनिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ। सामाजिक क्षेत्रमा राम्रो सम्बन्धहरू लिन सक्नुहुन्छ। दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। विवादबाट टाढा रहने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र आजको दिनमा विशेष गरेर कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र यहाँहरूको लागि परिश्रमको फल राम्रो रहनेछ र सन्तुलन तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र पठन पाठनमा राम्रो सफलता लिन सक्नुहुन्छ। बहस र तर्क वितर्क आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने समय रहेको छ भनेर मीन राशि हुने व्यक्तिहरूको लागि बुझ्न सकिन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बढ्न सक्ने समय रहेको छ। भनिन्छ आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा अलि समय दिनु पर्ला, समय बितेको थाहै हुँदैन, अल्छीपना तपाईमा लाग्न सक्छ। त्यसैले अध्ययन अध्यापनलाई पनि राम्रोसँग बुझ्नुहोला। आदरणीय कृषि क्षेत्रमा रहनुभएका किसान दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि क्षेत्रमा अलिकति यहाँले चाहिँ मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। र आजको दिनमा व्यापार व्यवसायमा रहनुभएका व्यापार व्यवसायको व्यक्तिहरूले व्यवसायमा लगानी लगाउनु पर्ने, विगतमा बाँकी रहेका व्यवसायहरूलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। आजको दिनमा परिश्रम गर्नुहोस्, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि तर्क वितर्क आदि क्षेत्रबाट तपाईले सफलता लिन सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोग गर्नुपर्छ। विगतमा बाँकी रहेका रोकिएका कामहरूलाई बनाउनको लागि कामहरू दोहोर्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। मीन राशि हुने सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बन्न सक्ने, मनमा शान्तिहरू सिर्जना गर्न सक्ने समय रहेको छ। आजको दिनमा शुभ रङ भनेको सेतो, शुभ अङ्क भनेको 6 अङ्क, शुभ दिशा भनेको दक्षिण, इष्ट देवताको रूपमा भगवान भोले शङ्कर, अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 1, अशुभ दिशा भनेको पूर्व रहेको छ। आजको दिनमा आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। मुद्दा मामिला झैझगडा आदि क्षेत्रमा तपाईँले चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ। जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिको स्वामी भनेको के हो? बृहस्पति ग्रह राशिको स्वामी रहेको छ। मीन राशि हुने व्यक्तिहरूले विशेष गरेर आफ्नो इष्टदेवता कुलदेवतालाई पनि सम्झिनुपर्छ, उनै भगवान भोले शङ्करको पनि नाम लिनुपर्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा दैनिक कार्यमा सफलता छ, उन्नति र प्रगति रहनेछ, साथीभाइ आफन्त सबैको सहयोग रहनेछ। हिजोको दिनमा तपाईलाई शत्रु ठान्ने व्यक्तिहरू पनि तपाईँको शरणमा पर्नेछन् र घुँडा टेक्नेछन् र तपाईँको जित हासिल हुनेछ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। त्यसैले आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि दैनिक कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने सुखद र राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था देखिन्छ।